ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
श्री स्वस्थानी व्रत कथा अष्टमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भागेपछि बाँकी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबै हाहाकार गरी दश दिशामा भागी एउटाले अर्कोसित भन्न थाले, अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने भगवान विष्णुको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर विष्णु उभिँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, त्यस्ता चक्रधारी समेत भागे भने हाम्रो पराक्रम के काम लाग्छ। यस्तो कुरा गर्दै सबै आफ्ना घरतिर लागे। सबै विपक्षी कुलेलाम भएको देखेर काल जस्ता महावीर वीरभद्र रिसले ओठ टोक्दै नागले झैँ सास फेरे झैँ सास फेर्दै वर्षकालको मेघ गर्जे झैँ गर्जदै दक्षमाथि आइलागे। दक्ष प्रजापतिको टुप्पी समाई भूमिमा पछारेर बोध गराए, हे पापिष्ट, तैँले महादेवलाई धेरै निन्दा गरिस्, आफ्नी छोरी मारिस्, तँ जस्तो पापी अरू यस संसारमा कोही छैन। महादेव बौलाहा हो, त्यसलाई नडाकी मलाई के होला भन्थिस्। यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? अब आफ्ना हितैषीहरूलाई डाकी आफ्नो प्राण बचा। तेरो यज्ञ शङ्कर नभई कसले पूर्ण गर्ने रहेछ हेरौँ त। अब तँलाई पनि यस यज्ञमा होम गर्न सके हामी सबैलाई सन्तोष होला भनेर बुझाएर दक्ष प्रजापतिको शिर काटेर यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली, नन्दी, भृङ्गी, चतुष्टि योगिनी, भूत प्रेत पिशाचहरूको एकै स्वर गरेर धन्य धन्य वीरभद्र, शिवनिन्दक दक्षको नाश गर्यौ। हे वीर, तिमी सामान बलियो त्रिभुवनमा हुन दुर्लभ छ भन्दै नाच्न गाउन थाले। हे ऋषि, वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको वध गरेको देखेर धैर्यलाई थाम्न नसकी आँधीले केराको थाम ढलाए झैँ भूमिमा ढली मूर्छा परिन्। एकैछिनमा चेष्टा भएर आँखाबाट अविरल धारा आँसु बहाउँदै भनिन्, हे स्वामी, मलाई अनाथ तुलाई तिमी कता गयौ? जगदीश्वर महादेवको निन्दा गरी यज्ञमा नडाक्दा तिम्रो प्राण गयो, यो अवस्था भयो। यस्तै अनेक तरहका शोक र विलाप गर्दै वीर शिरोमणि वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर, दक्ष प्रजापति अज्ञानी अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टासम्म छैन। त्यस्ता मूर्खलाई नाश गरेर तपाईलाई के नाम चल्ला? मलाई विधवा नतुलाई मूर्ख दक्षलाई बचाई मेरो उद्धार गर। हे वीरभद्र, आफैले सृष्टि गरेर आफैले संहार गर्नु योग्य होइन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, ब्रह्मा विष्णु शङ्कर पनि तिमी, आदि अनादि सबै तिमी नै हौ। हे भक्तका प्यारा वीर, मेरो मुख हेरेर मेरो पतिको सबै आराधना मूर्ख जानी क्षमा गरी पतिदान देऊ। वीरणीको यस्तो विलाप सुनेर इन्द्रादि देवताले आकाशबाट फूल वर्षा गराएर भने, हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउताई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी भयो। वीरणीले शोक गरेको र देवताहरूले भनेको सुनेर वीरभद्रलाई साह्रै दया लाग्यो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्तुतिले म खुसी भएँ, तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञमा होमिसकेँ, किनभने त्यसले पशु जस्तै भएर जगदीश्वर महादेवको निन्दा गरेको छ। यस्तो वीरभद्रको वचन सुनेर वीरणीले हौस भनी अञ्जली बाँधी उभिरहन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतिएपछि वीरणीले छागमुख भएको पति साथै वीरभद्र महाकालीहरूलाई दण्डवत गरेर आफ्नो घर गइन्।
वीरभद्र र महाकालीहरू पनि कोटी कोटी देवता, यक्ष, किन्नर, दानव, नागहरू समेत दक्ष प्रजापतिको सेना नाश गरेर यज्ञको विध्वंस गरी भूत, प्रेत, पिशाच, नन्दी, भृङ्गी, प्रथम गणादि सबै गण त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी महादेवलाई साष्टाङ्ग दण्डवत गरेर, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापतिका देवता, यक्ष, गन्धर्व कोटी कोटी सेना मारी यज्ञ विध्वंस गरेर दक्षको शिर छुट्याएर यज्ञमा होमिसकेपछि दक्षकी स्त्री वीरणीले साह्रै करुणा दर्शाएर विलाप गर्न लागेर मलाई दया लायो। अनि मैले यज्ञमा बलि दिएको बोकाको टाउको पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिको जीवन दान दिएर आएँ भनेर बिन्ती गरे। तब महादेव खुसी भएर भन्नुभयो, हे वीर वीरभद्र महाकाली, तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भनेर तिमीहरूलाई आफ्नो शरीरमा लीन गराए। हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरेर यज्ञकुण्डमा निष्प्राण सुतिरहेकी सतीदेवीलाई त्यहाँबाट झिकेर आफ्नो काखमा सुताएर तिनै आँखाबाट आँसु खसाली, हे सतीदेवी, कैलाश शून्य तुलाई मलाई एक्लै छाडी यस्तो अवस्थामा पारेर गयौ भनी धैर्य छोडी मै ढली मूर्छा परे। केही बेरमा चेष्टा भयो र हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एकछिन पनि नछाडी मेरा अगाडि बसी मैले भनेका कथाहरू सुनिरहन्छौ, अब म कसलाई सुनाउला? मैले भनेको नमान्दा तिम्रो यस्तो अवस्था भयो, अब म कसलाई के भनौँ भनेर मुड्कीले छातीमा ठोक्दै आँखादेखि बलिन्द्र आँसु झारेर बगाउँदै फेरि भन्नुहुन्छ, विषभाङ धतुरो मेरा स्वामीले खाने वस्तु हो भनेर हितभावले रक्षा गरेर राख्थ्यौ, अब ती सबैको रक्षा को गरिदेला? फेरि बाहिर आएर आउँदा हातमा कमाण्डलु लिएर मेरो पाउ धुन चाँडै आउँथ्यौ, अब को धोइदेला? हे प्यारी सती, तिमी नभई मेरो यो चित्त कसरी दृढ भएर रहला भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले छातीमा टाँस्ने, कहिले सतीदेवीको हात आफ्नो गालामा राख्ने, कहिले मुहाई खाने, कहिले रुने, यस्तै अनेक तरहका शोक र विलाप गर्दै सतीदेवीको मृत शरीर पीठमा बोकी बहुला जस्तो भएर पृथ्वीमा भ्रमण गर्न लागे। महादेवले पीठमा बोकेको हुँदा सतीदेवीको अङ्ग गलित र दुर्गन्ध समेत भएन, निदाएकी जस्ती भएर शिवका पीठमा रहिरहिन्। हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले शिवलाई यज्ञमा नडाकेको मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले ठूलो यज्ञ गरे, जसमा ब्रह्माजी पनि विराजमान थिए। त्यहाँ ठूला ठूला ऋषिमुनिहरूले ज्ञानकाण्डका विषयमा बहस गरिरहेका थिए। त्यसबेला आफ्ना सारा गणहरू लिएर शिवजी पनि सतीका साथ उक्त सभामा पुगे। सबै भक्तिपूर्वक प्रणाम गरेर उसको स्तुति गरे। त्यसबाद प्रजापतिहरूका स्वामी दक्ष पनि त्यहाँ पुगेर केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयोग्य आसनमा बसे। तब सबैले ती तेजस्वी दक्षको पूजा गरे, तर परम स्वतन्त्र लीलाबहारी महेश्वर चाहिँ आफ्ना आसनमै बसिरहे। उनले दक्षलाई प्रणामसम्म पनि गरेनन्। यस्तो देखेर दक्ष अत्यन्तै क्रोध भयो र सभाका माध्यमबाट सबैलाई सुनाउँदै शिवलाई कुवाच्य कह्यो र करायो कि यो पाखण्डी दुर्जन पापी पगला ब्रह्मानिन्दक स्त्रीलम्पट तामसी नशाबोझ हमेसा स्त्रीमै आसक्त रहन्छ। सम्बन्धले यो मेरो छोरी ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म गरेन, यसकारण म यसलाई श्राप दिन्छु। हे ब्रह्माण्ड हो, हे देवता हो, तिमीहरू सब सुन, म यसलाई बहिष्कार गर्दछु। अब आजदेखि यसले देवताका साथ भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरका आँखा राता राता भए। उनले दक्षलाई खुबै हप्काए। तब दक्षले नन्दीश्वरलाई पनि श्राप दिए, शिवका समस्त गणलाई पनि श्राप दिए। अनि पछि नन्दीश्वर पनि खुब रिसाए। उनले पनि घमण्डी दक्षलाई भने, ए दुष्ट बुद्धि नभएको दक्ष, त के शिव तत्त्वलाई जान्दैनस् रे? यो मूर्ख जो जसले मृगु आदि ऋषिमुनिहरूको बीचमा महाप्रभु शिवजीको उपहास गरिस्, यो तेरो घमण्ड हो। अब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु कि तँ सहित सारा ब्रह्माण्डले वेदको वास्तविक अर्थ बुझेर नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रुद्ध नन्दीश्वरले यस प्रकारको श्राप दिए तब पछि हाहाकार मचियो। तब भगवान शङ्करले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, हे बुद्धिमान, तिमीले क्रोध गर्नु हुँदैन थियो। म ब्रह्माण्ड र वेदलाई श्राप दिन। तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई छुन सक्दैन। अब तिमी शान्त हौ। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्ना गणलाई साथमा लिएर आफ्नो धाममा गए। दक्ष पनि ब्रह्माण्डहरूलाई साथमा लिएर आफ्नो बाटो लागे।
त्यहीदेखि दक्ष प्रजापति शिवनन्दक कहलाउन लागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीका अङ्ग जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ पीठ उत्पन्न भएको कुरा अघिल्लो अध्यायमा सुनाउनेछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथा महादेव पृथ्वी भ्रमण नमष्ट अध्याय।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथाप्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।